हामी चाहिँ यता तालपारीबाट आउँछौँ। बसाइ चाहिँ हाम्रो सिन्धुली हो, घर चाहिँ बसाइ चाहिँ पोखरामा हो। हामी चाहिँ सधैँ तालमा यसरी नै बच्चाहरूलाई लिएर आउँछौँ। मेरो बाबुहरू दुईवटा छन्, मेरो मात्रै, अब दिदीको 3वटा छन्, अनि अर्को जेठाजुको हुनुहुन्छ 3वटा। हामी चाहिँ जम्मा नौवटा बच्चा छौँ। यहाँबाट तालमा बिहान बेलुका सधैँ ल्याउने ल्याउने गर्छौँ। बजारतिर बसे पनि हुने हो हुन चाहिँ हामीलाई चाहिँ अब गाउँमा बसेको भएर गाउँमै बस्नु रमाइलो लागेर नै हामी गाउँमै बसेको हो। सहर अलिकति महँगो पनि छ, लेक साइडको हावा अलिकति फरक पनि छ। बिहान छोड्न आउँछु 9 बजे, अनि बेलुका 4:15 छुट्टी हुन्छ, अनि त्यतिखेर म आउँछु। छ कतिचोटि परेछ। अब यो अहिले यतिखेर त केही नै छैन, भोलि चैत वैशाखको बेलामा चाहिँ हावा हुरी आउँछ, त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ। त्यतिखेर चाहिँ अब आफै सतर्क भएर हिँड्नुपर्छ। यहीँ आएर सिकेको हो, पहिला त हाम्रो गाउँमा त थिएन, यहीँ आएर सिकेको मैले। ठुल्ठुलो बच्चाहरू चाहिँ आउँछन्, सानो बच्चाहरू चाहिँ आउँदैनन्। सानो बच्चालाई चाहिँ सधैँ नै मैले लिएर आउँछु, सधैँ लाने ल्याउने नै गर्छु। हावाहुरी आउँदाखेरि चाहिँ यो छाला आउँछ, यो पानीहरू हल्लाउँछ। यो पानी हल्लाएको बेलामा चाहिँ अलिकति बोटहरू हल्लिन्छ अनि पानी पस्ने हुन्छ, त्यो भएर डुब्छ भनेर डर लाग्ने हो।
यहाँ आउने विद्यार्थीहरू तालपारी अनदुसम्मबाट आउने गर्छन् र जसमध्येमा अनदुबाट पारीबाट आउने विद्यार्थीहरू, तालपारीबाट आउने 9जना विद्यार्थीहरू यहाँ रहेका छन्। उनीहरू विशेष परिस्थिति बाहेक विद्यालयमा नियमित नै हुन्छन्। कहिलेकाहीँ हावाहुरी आउने, अत्यधिक पानी पर्ने त्यस्तो भयो भने उनीहरूले यता विद्यालयमा आएको बेलामा हावाहुरी आयो, पानी पर्यो र त्यो थामिएन भने उनीहरू यतै बस्नुपर्ने अवस्था पनि हुन्छ। र कहिलेकाहीँ विद्यालय आउने समयमा हावाहुरी आयो, ठुलो पानी पर्यो भने उनीहरू विद्यालय आउँदैनन्।